जेठ महिना लागिसक्दा पनि ढोरपाटनका वनजङ्गलहरू भने अझै गुराँसमय नै देखिन्छन्। रङ्गीन वनजङ्गलको सुन्दरतामा हराउँदै बुकी उक्लँदै गरेका ढोरबासी र उनीहरूका गाईबस्तुको लामो लस्कर देखिन्छ। हिउँदभर औलका खेतबारी मोलेर बसेका बस्तुहरू अब आजाद चरन गर्न पाउनेछन्। सुनसान बुकीका पाटनहरू अबका केही महिना गोठालाहरूले गाउने गीतभाका, सुसेली र गाईभैँसी घोडाका घन्टीको माधुर्य धुनले गुन्जयमान बन्नेछ। ढोरपाटन उपत्यका वरपरका गाउँलेहरू मात्र नभई छिमेकी जिल्लाहरू रुकुम, रोल्पा र म्याग्दीका गोठालाहरू पनि आफ्ना पशु सम्पत्ति असार महिना लागेसँगै माथि बुकी उक्लने गर्छन्।
मामा, यो के अरे बुकी चाहिँ यो जेठको 1 गते नै आउनु पर्ने भन्ने खास किन हो?
ए जहिले अब त सरकारी बनौरमा
हजुर।
कोही भागेर जान्छ नि। पहिला थिति 1 गते थियो।
हजुर।
पञ्चायत कालबाटको।
ए।
त्यही थिति मान्दै बस्दै गरेका हुन्।
ए, 1 गते भन्दा अगाडि चाहिँ आउन नपाउने।
हो, त्यसो गराएको थियो के अरे।
हजुर।
पहिला त दल्सिया देउराली, गर्पा देउराली, फागुनिया देउराली नकाट्ने भन्थे।
हजुर। ए।
पञ्चायत काल बेला।
ए, त्यो मुनिसम्म आएर बस्न पाइयो।
त्यहाँ पुगेर बस्न पाइयो।
हजुर।
अहिले त काठमाडौँ आठन्ने डहर ओ स्याचुङ पुगेका छन्।
हजुर। अनि यो खास बुकी भन्नाले चाहिँ के हो खास बुकीको अर्थ?
बुकी घाँस हो।
ए, यो घाँसको कारणले यो ठाउँलाई नै बुकी भन्ने।
बोले नि बुकी हुन्छ।
हजुर।
त्यसरी बुकी भने पनि।
ए, अनि यो बुकी हजुर चाहिँ अब आउन थालेको कति वर्ष भयो?
धेरै वर्ष, कति वर्ष भयो, कति वर्ष भयो, अब 40-50 वर्ष भयो।
40-50। हजुर जस पैसाको उमेरदेखि नै आउनुभयो?
केटाकेटीबाट आएको।
ए, केटाकेटी उता बाउहरूसँग आउनुभयो होला पहिल्यैदेखि।
दाइहरूसित।
ए, दाइहरूसँग। अनि अहिले चाहिँ कति वर्षमा लाग्नुभयो?
अहिले 70मा।
अझै नि गर्छु भन्ने लाग्दैछ हजुरलाई?
अब खै के गर्ने, अब नसकिनु भयो, अब औलो बस्नु।
अब सक्नुहुन्न?
अब
गाई भैँसी घोडाहरू के छ हजुरको?
त्यही घोडा छन्, घोडा 4।
हजुर।
भैँस छन् घोडा 7-8टा।
ए।
भाडासित एकल गुरु।
हजुर।
तिनीहरू सम्पत्ति।
अनि यहाँ यो बुकीमा चाहिँ कुन ठाउँमा बस्नुहुन्छ हजुर खास?
पर मुर्चुलामा बस्छौँ।
मुर्चुला। ए।
भाङमाई जोर भन्नेमा।
एक्लै बस्नुहुन्छ यो बर्खाभरि?
छन्।
सँगै छन्। घरको त एक्लै हुनुहुन्छ होला?
घरका त हामी एक्लै एक्लै जाने हो।
हजुर।
अब घर पुरै छाडेर झर्छन् औल।
हजुर।
ए एक्लै बसी तता गर्ने, भैँसी दुहुने, मुइसु पार्ने, गोटे खर्चु काटेर फाल्ने, त्यही।
हजुर। ए, त्यो चाहिँ हजुरले एक्लै गर्नु पर्यो अब। अब यसो रासन खाने कुराहरू सक्यो भने चाहिँ घरबाट ल्याइदिनुहुन्छ होला के अरे होइन?
रासन त सकिहाल्नु लाग्छ नि, म त त्यो घोडाले लगेँ।
ए।
7वटा घोडाले लगेँ।
अनि ल कति महिना बसिन्छ यहाँ बुकीमा?
3 महिना बसिन्छ।
अब जेठ महिना, असार,
भदौको लास्ट लास्टसम्म।
ए भदौ लास्टसम्म बस्नुहुन्छ भनेपछि 4 महिना बस्नुभयो लगभग। त्यसपछि अब फेरि ढोरपाटन झर्ने,
त्यहाँबाट नि औलै हो।
फेरि औलै झर्ने फेरि।
औलै।
जता गए नि यही गाई भैँसी घोडाहरूसँग।
यही खेत्न काम हो के।
हजुर।
घाँस हाल्ने, खेत्ने।
उपाय सुपाय हुन्नन्।
हजुर। अनि यो
आफू लाभो भत्ता आउँछ 12,000।
हजुर, 3-3 महिनामा।
के खायो भने पुग्छ क्या, खाइन्छ र पाँच मुठी खाइन्छ। यो धन्दा गर्ने।
कतिको दुःख हुन्छ त यता बुकीमा काम गर्न? अब घाँसहरू काट्नु पर्यो।
ए पानी धेरै आउँछ भन्छ,
हजुर।
पहिले पानी आउँछ भनेर पहिले घाँस सामग्री बस्ने हो। तलभन्दा अलिक सन्चो हुन्छ यता।
ठुला भैँसीहरूलाई त अब खुल्ला छोड्नु हुने भयो।
अब दुहुन्छन् बेचेरी चर्छन्,
हजुर। त्यो साना पारापारीलाई चाहिँ अब घाँस काट्नु पर्यो।
ठुलालाई बाँध्नु पनि परेन, फुकाउनु पनि परेन।
त्यो दुहुन मात्रै।
आफ्नो स्वाद दुहुन्छन्।
एक ठाउँमा मात्र बस्नुहुन्छ कि सर्नुहुन्छ यहाँ पनि?
सर्ने दुई ठाडो सर्छ।
दुई ठाउँ सर्नुहुन्छ।
अब यो जेठमा गएर तल बस्छौँ, असारको 15-16 निकाल्छ माथि यहाँ जौलघाटीमा।
हजुर। ए
त्यहाँबाट साउन महिना त्यहाँ बसेर भरौला फेरि तलै झर्ने।
ए ए फेरि तल झर्ने।
तल झरे 15-20 दिन तल बस्छन्, त्यहाँबाट हिँड्छन्।
हजुर। अब यही बुकीमा पनि दुई ठाउँ चाहिँ किन खास तलमाथि बस्नु कारण?
तल अलि मेला हुन्छ, तातो हुन्छ, बुट्टा छ रुखहरू घरको पाटल त्यहाँ चर्छन्।
हजुर। ए हजुर।
यहाँ जाडो यस्तै तकतक पार्छ।
अब यहाँ पनि यस्तो चिसो हावा चलिरहेछ। अब यही पछाडि यस्तो हिमालको हावा आइरहेछ।
त्यहाँ आउँछ मुर्चुलामा जम्मा चिसो हुन्छ, भुइँ वारिपारि जस्तो
हजुर।
स्वाद आउँछ।
मुर्चुलामा चाहिँ लगभग कति घरको गोठ बास छन् त्यहाँ?
यहाँ छ 35-36 घर छन्।
यति धेरै छन् है? ए, मिसाएर बस्नुहुन्छ?
छुट्टै आफ्नो आफ्नो गोठ छ।
ए, 35-36 वटै गोठ छन् त्यहाँ? ओहो। अनि यतातिर यार्सा गुम्बा टिप्न आउनुहुन्न?
कति गरे टिप्दै हुन् कि अस्ति माने टिपे, टिप्दै होला नि के कोही कोहीले आफू हिँड्न सकिन्न।
टिपिसके?
त्यो जानुहुन्छ
हजुरको घरको त आउनुहुन्न? हुन्छ होइन, यो बुकीमा जे होस् यार्सा गुम्बा हुन्छ।
यो पसिनो चाहिँ हो तेर्सोमा हुन्छ।
हजुर। ए, यो अरू जडीबुटी के के पाइन्छ यहाँ यार्सा गुम्बा बाहेक?
पाइन्छ लसुनहरू, पाचौलेहरू, कटुकीहरू पाइन्छ, भुट्लेहरू
हजुर। हजुर।
तिनजन पाइन्छ।
अनि यो जडीबुटीहरू यत्तिकै टिप्न पाइन्छ कि यो शिकार आरक्षले केही गर्छ कि के हुन्छ?
ए पक्रिन्छ बेचेर।
ए, टिपेर चाहिँ आफूलाई प्रयोग गर्नुहुन्छ, यस्तो बेच्नेहरू यताउति पाइएन?
कोही कोही व्यापारी आउँछ, चोर व्यापारी।
ए, उतै किन्न आउँछन्।
मुर्चुला जस्तै स्याचुन, राजवन, सटवन, ढुक्क, लक्करे, चोक्टे, लामेला, लसुने, दहखर्क, टिकाधारा र खोलाखर्क जस्ता बुकी वनका आँगनहरू सयौं गाईभैँसी, भेडा र घोडाले छाउनेछन्। टाढाबाट निहाल्दा यी गाईबस्तुको कुलले मनलाई शीतल तुल्याउँछ र जो कोहीलाई मोहनी लगाउँछ। बुकीका केही ठाउँहरूमा जेठ महिनाको 1 गते नै गाईबस्तुको लामलस्करसहित गोठालाहरू माथि उक्लिसकेका थिए। तर भीमबहादुर भण्डारी र उनका भाइ निमबहादुर भण्डारी भने तल औलको कामकाज सकाएर जेठ 13 गते मात्र बुकी उक्लँदैछन्। हामी पनि यही लर्कोमा मिसिएर बुकी उक्लियौँ। वसन्त ऋतुको आगमन बल्ल हुँदै थियो। जेठ पहिलो हप्ता सुक्खा रहेका लेकका पाटनहरूमा दोस्रो हप्ता हरिया घाँसहरू पलाइसकेका थिए। कतै कतै त रङ्गीन फूलहरूले सुन्दरता थपिदिइसकेको थियो। गाउँबाट लेकसम्म पुग्न त्यति सहज भने छैन। लामो बाटो अनि गाईबस्तुको लामो लस्कर, तिनीहरूको बथानलाई बटुल्न पनि त त्यस्तै सकस।
करिब 5 घण्टा यात्रापछि लसुनेमा खाजा खान र थकान मेट्न उनीहरू विश्राम गर्छन्।
होइन, राम्रो छ। ढुसी क्या खुया छ?
भाइ उता क्यामेरा।
तपाईँ खाइ नि पाराले त मलाई खाइदियो।
त्यो पाखाले नि खायो के?
खान्छे पाठो मऱ्यो नि। यसो तिमी नभए बेलामा सजिलो हुन्छ। पारा आउने पो दुख्नु।
अहिलेसम्म त टाढा पो
ए खाइ त।
मेरो लडाउने ठिक अहिले पटाउन पुरुङ पारेँ यो खाना चाहिँ फेरि अन्त हान्दा हान्दै भेटेँ के खायो भन्ने लगाएर त्यो पारै पैसा दुबर त
कहिले उकालो त कहिले ओह्रालो बाटो पछ्याउँदै साँझ 5 बजे थकाली बाख्रेमा आइपुग्छौँ र एक रात यहीँ बिताउने निरो गर्छौँ। भीमबहादुरका दाजुभाइ भान्सा गर्नतिर लाग्छन्। यता दिनभर भोकाएका भैँसीहरू चरनतिर लाग्छन् भने ससाना पाडापाडी थाकेर भुइँमा लुसुक्क पल्टन्छन्। चिमालका मुनाहरू चपाएका केही भैँसीहरू त्यसको राग र रसले केही अचेतसम्म बन्न पुग्छन्। पहिलो रात थकाली बाख्रेमा काटेपछि दोस्रो दिन सबेरै वस्तुहरू आफ्नै गोठ जान आतुर हुन्छन्। उनी हुन् भीमबहादुर भण्डारीका जेठा नाति। कलेज छुट्टी भएकाले आफ्ना बाजेलाई छुट्टीभर सहयोग गर्न आएका।
गोपाल बाबा लग्यो ऊ पर
उनी भन्छन्, अबको एक महिना जङ्क फुड, मोबाइल फोन र इन्टरनेटदेखि टाढा रहेर आफ्ना भैँसीको रेखदेख गर्दै आटो पिठो र गोरस खाएर फर्कन्छु। काका के टिप्न आउनुभयो?
चालिस साग बाबु।
के गर्ने सागको?
खानलाई।
ए, यो आफै उम्रिने हो?
आफै आफै उक्लिने, आफै गर्ने। कहिलेकाहीँ चिस हुन्छ छोरा।
यो कुन महिनामा फल्छ विशेष गरी?
खास यो उसमा जेठमा हो,
ए, जेठ महिनामा।
वैशाखदेखि जेठसम्म। अबदेखि त छिप्पिन्छ।
हजुर।
पहिला चाहिँ यो वैशाखमा र उसमा चाहिँ कलिलो हुन्छ कि।
अनि यो ठाउँको नाम के हो काका खास?
थकाली बाख्री।
थकाली बाख्रे भन्नाले पहिला यहाँ थकाली बस्ती कि के थियो?
थकालीहरू ऊ सिलखुमको तारे थकालीहरू बस्ने यहाँ पहिला।
ए, सिलखुमको?
सिलखुमको तारे थकाली बस्ने।
ए ए ए
थकाली बाख्रे भन्छ यसलाई। तल्लो बाख्रेलाई तल्लो बाख्रे उहाँ घरतीको अरे, तल्लो जोगनारायण बस्ने घरतीको तल्लो बाख्रे, यो चाहिँ थकाली बाख्रे वा सिलखुमको थकालीहरू बस्ने। अहिले त उनीहरू अब डाटा माटा कता गए, यो अरू अरू भरिरहेका छन्, अरू बसेका छन्।
ए, अनि हजुरको गोठ चाहिँ कहाँनिर पर्यो?
को कहाँको
खास बस्ने हजुर यो बर्खाभरि?
बर्खाभरि एउटा यो हो, एउटा माथि लक्करे, एउटा माथि मुलठरी, तिन ठाउँ छ।
ए ए, तिन ठाउँ।
मुलठरी एक महिना बस्छु, लक्करे 2 महिना, यहाँ त्यही एक महिना बस्ने, 10-15 दिन।
एक महिना पनि बस्नुहुन्न होइन?
हजुर,
ए
त्यो धेरै बसिनँ भए ती 3-4 महिना मात्रै बस्ने, अब फेरि जाने तलै। खासै मेन बस्ने धेरै चाहिँ यहाँ लक्करेमा उब्रीबाट माथि।
घाँस चाहिँ अब यो तिनवटा ठाउँमध्येमा कुनमा छ धेरै घाँस?
लक्करेमा, लक्करेमा धेरै अरूको मान्छे अरूका सम्पत्तिले त्यति खौल्दैनन्, सेपरेट बन्छ त्यो लक्करेमा।
लक्करेमा। त्यही भएर लक्करेमै धेरै बस्नुहुन्छ। हजुर।
त्यही भएर चाहिँ लक्करेमा धेरै 2 महिना जति म त्यहाँ बस्छु।
ए
वन पनि चाहिँ अलि अप्ठ्यारो छ, अक्करे भएर लक्करे भनेको
हजुर। ए अक्करे भएर लक्करे।
लक्करे लक्करे भनेको।
अब यहाँदेखि कसरी जानुहुन्छ लक्करे जाँदा?
अब लक्करे जानले यहाँबाट फारी गएर उयो पर माथि घाँटीमा निक्लेर घाँटीबाट ऊ माथि त्यो रुखमा त्यो छिन्टिया रुख निक्ल्यो, हो त्यो घाँटीबाट उतापट्टि निक्लेर सेतो ढोरीमा गएर ढोरी ढोरी डाँडै डाँड जान्छु म माथि।
हजुर। ए यहाँदेखि चाहिँ बायाँतर्फ लागेर जानु।
बायाँतर्फ यहाँदेखिबाट फारै लागेर
ए
ऊ आउँदैछ, ऊ माथि घोडामा चढेर आउँछ, तेरो भाइले पनि ऊ त्यहाँ आउँदैछ, त्यो घोडा झारे अब यसो गर्छ। यहाँ हो पानी ताल कुनाबाट हो घाँटीमा गएर घाँटीबाट यतापट्टि घुमेर त्यो छिन्टिया रुखमा जान्छ, सिधा गएर माथिबाट त सकिन्छ म।
अब आजै जानुहुन्छ होइन त्यहाँ?
आजै जान्छु म, यहाँ बस्दैन यहाँ।
हिजो चाहिँ अब जान नसकेर यहाँ बास बस्न आउनुभयो।
हिजो नपुग्न सकेर हो।
हजुर।
अब उहाँ पुगे पछाडि फेरि तेरो फुपूहरू तेरो दिदीहरूलाई अब पठाइदिन्छु घरतिर। यहाँ ढोरी ढोरी सर्लकै जान्छ, त्यो माथि तिखो चुलीबाट सर्लकै ढोरी ढोरी जान्छ।
ए लगभग कति घन्टाभित्रमा पुग्नुहुन्छ यहाँदेखि?
उहाँ यहाँबाट त त्यही 1 घन्टामा उयो भयो, पशुसित 1 घन्टामा, नत्र मान्छे जति त आधा घन्टा पनि लाग्दैन, आधा घन्टामा सर्लकै नजिकै छ।
ए नजिकै रहेछ।
हजुर नजिकै।
त्यसपछि अब बुकीबाट चाहिँ कहिले ओर्लिनुहुन्छ गाउँतिर?
गाउँतिर म ओर्लन्छु असोजको अन्तिमतिर, ए असोजको भदौको अन्तिमतिर जान्छु। अहिले त म बस्दिनँ, पोहोर त बस्ने
हजुर।
10-12सम्म असोजको। अहिले चाहिँ म 1-2 गतितिर म बस्दिनँ, म जान्छु ढोरपाटन जान्छु।
अनि खास यो बुकी आउनुको कारण चाहिँ के हो त? ढोरपाटनतिर अथवा तल औलतिर?
अहिले ढोरपाटनतिर अब फेरि बस्दैनन्, घाँसको समस्या छ, त्यही भएर चराउनुको लागि।
हजुर।
अनि यहाँ गर्ने अब खाइखेलेका ठाउँ उनीहरू चाहिँ फेरिमा यहाँ चर्छन्, घाँस काटेर हाल्नु पर्दैन, आनन्दसँग चाहिँ उ गर्छन्।
हजुर।
त्यही भएको कारणले चाहिँ तल बस्नु भन्दाखेरि अब यहाँ फेरि भएको हुनाले मान्छेलाई पनि आनन्दै हुन्छ, पशुलाई पनि आनन्दै हुन्छ। त्यसको लागि
अनि यो बुकी चाहिँ जहिले आए पनि हुने हो कि के छ?
जहिले आए पनि भन्दाखेरि नि अब त्यही यो अगाडि पछाडि त घाँसै हुँदैन, त्यही वैशाखदेखि यता र चाहिँ भदौको अन्तिम असोज 1-2 गतेसम्म त्यतिखेर, त्यहाँदेखिबाट यहाँ बस्न पनि सकिँदैन बाबु।
हजुर। ए
अहिले त सङ्क्रान्ति दिनै जान्छु होला सायद, म बस्दैन।
सङ्क्रान्ति भनेको ए भदौको अन्तिममा।
असोज लाग्ने असोजको 1-2 गतेतिर म हिँड्छु यहाँबाट।
ए त्यसपछि ढोरपाटन जाने।
ढोरपाटन जाने, 10-15 दिन त्यहाँ ढोरपाटन बस्ने, त्यहाँदेखि जाने घरतिर गाउँतिर।
ए
गाउँतिर भन्दा नि ऊ दसैँ मान्न गइन्छ होला सायद, त्यहाँ घरतिर दसैँ मान्न बसिन्छ 15-20 दिन।
काकाको भैँसी कति छन्?
मेरो पारासी सातवटा छन् भाइ,
ए अनि अरू नासा छन् होला होइन?
दुईवटा नाता अनि भान्जाको एउटा छ भाइ।
ए
लौ त राम्रो गयो भए छोरा हो।
ल राम्रोसँग जानु होला।
आज भने दुई भाइ छुटेर कान्छा भाइ निमबहादुर भण्डारी आफ्नो गाई भैँसी धपाउँदै लक्करे बुकीतर्फ लाग्छन्। त्यसैगरी जेठा दाई भीमबहादुरका गाई भैँसीहरू भने लामेला बुकीको बाटो समाउँछन्। हामी पनि गाई भैँसी धपाउँदै बाटो पछ्याउँदै लामेला उक्लिन्छौँ।
यसलाई के भयो सनौ? यसलाई के भयो पारालाई?
योले च्यामलो खाएर जाँडसी खाने, खर्बो भनेर पुरा खाने, च्यामलो खाएर भर्खर यसो सिद्धिन लाग्छ बाबु,
च्यामलो खायो भने चाहिँ हिँड्न नसक्ने हुन्छ।
हिँड्न नसक्ने। हामी जाँडसी खाएर हात खुट्टा नलाग्ने जस्तो हुन्छ।
हजुर।
मान्छेले कोहीले मुखमा लाग्छ, यी डिँगालाई नि हात खुट्टामा मुखमा लाग्छ। यस्तो हामी माथि जस्तो माछा छ, मरि हाल्छन् मान्छे नि, अर्का चाहिँ मर्छन्। यति धेरै खायो भने यी सम्पत्ति नि हिजो
च्यामलो भन्ने खास कस्तो हुन्छ रुख?
गुराँसको फुल जस्तो बाँझो पात जस्तो हुन्छ।
ए
फुल्दाखेरि अब गुराँसको फुल जस्तो हुन्छ। गुराँसको रातो गरेर फुल्छ, यसो सेतो गरेर फुल्छ। दोहोऱ्याएर त्यो माथि हिँड्छ भन्दै
कुखुरा है उता।
फेरि कुकुर आएको लाग्छ। अरे एकछिन सुसिदियो। हो भाँडा भाँडा साह्रो गऱ्यो एकछिन पार्न।
दैको छेकी चामलको रेखी लामेला मुल्थरीमा देखनाको आँखाले म देखी रेसुङ्गाको वन तम्कास उब्री रेसुङ्गाको वन निर्मयलाई नभेटी रुन्छ मेरो मन। निर्मयलाई नभेटी रुन्छ मेरो मन। उनी छ कि
जगेर गर्नु पाएँ देखेर
होइन, राम्रो छ।
दाउनु नकाटेर लाज वनु गुटको औरू बहिनी तन्केर भनेर
उल्टा साँचा भन्छ।
ढालेबाट सिद्ध बडा सिद्ध सुधारी दिनु हाले। अब संसारबाट काम छैन, ढाड बनाउनु यस्तो।
सनौको भैँसी के अरे गाई भैँसीको के कति छन्?
छैनन्, गाई छैनन्, भैँसी मेरो पारासित लैरे पारासित छन्, 13-14वटा हुन्छन्।
ए, यहाँ त अझै धेरै देख्न सकिन्छ। यो अरूको हो कि हजुरकै हुन् यिनीहरू चाहिँ?
अब नासारीको र अब नासाल सारेर लग्ने बेला छुट्टाएर लग्छन् के र जिम्मेवारी मेरो 20-25टा जिम्मेवारी हुन्छन्।
ए, यो बर्खाभरि चाहिँ यो हजुरको जिम्मामा,
बर्खाभरि मेरो जिम्मेवारी हो, नुन हाल्ने यिनी यहाँ गयो वहाँ गयो भन्ने।
एक्लै हजुरको जिम्मा। ए, अनि अरूको बुकी जस्तो कि आधी दिनमै आउन सकिन्छ होइन, हजुर चाहिँ अब एक दिन बिच बाटोमा बसेर यहाँसम्म आउनु पर्दो रहेछ, यति टाढै चाहिँ आउनु पर्ने किन अरू?
भैँसी हिँड्न सक्दैनन्, पारा हिँड्न सक्दैनन्, भर्खर बिहाका उनी अब एउटा भैँसी अब पहिला कसेर लौ बाटामा दुखै नगर्ने उनी आउने गोठमा पुग्ने भन्छन् के र हामी बाल घाल मेलमा अब लैने पारा हिँड्छन्, च्यामलो खान्छन्, उता खेदा यता खेदारी बाटोमा एक रात नबसी हिँड्नै सकिन्न।
अनि कुन चाहिँ
यहाँमा जाँदा नि लसुने गएर बास बस्नुपर्छ भाइतारी गरेर उताबाट आउँदा नि कसेर आउँछु भने नि थाली बाख्रादेखि आउनु सकिन्न, नत्र खोला बाख्रा टापुमा ठ्याक्कै तले हिँड्छु भने
हजुर यो बुकीको कुन चाहिँ वन चराउने, आफ्नो गोठ कुन ठाउँमा लाने भन्ने यो कसले उ गरे हुन्छ?
जुन वनमा गए अब उनको उनको थरीथरीमा त उनको उनको गोठमा जाने भनेर जा भन्छन्।
होइन, जुनमा जान पनि पाइन्छ अहिले पनि कि यही ठाउँमा मात्र आउन पाइने?
अह जौन ठाउँमा आफूले गोठ बनाऊ त्यो ठाउँमा उसको अधिकार उसले गर्नुहुन्छ माल पाल्ने मान्छेले।
ए
अब गोठ बनाऊ, म अघिदेखि आइरहेको मेरो अधिकार भने अर्का गोठमा बस्यो मेरो गोठ छोड, अर्का गोठमा बस्नु पाइँदैन। साममा आयो भने कि गोठ बेच्न पाउँछ?
हजुर।
उसो दुःख गरेको पैसा पनि 1-2 हजार बहिनीले भन्छ कि मेरो गोठमा नबस, म आएँ कहाँ बस्नुहोस् वनमा बुतामा कहाँ बस्नुहोस् बस भन्छन् नि।
यो चाहिँ कसले निर्णय गरेको थियो खास पहिला यो ठाउँमा जाने भनेर?
पहिला त अघि बाउबाजे पालामा अब वनदाताहरू घरती भुजालहरूले गरेका थिए।
हजुर
उनले वन मारे हाम्रो भनेर कुना माल्छन् ल यो वनमा जा भैँसीले थैलिहाल भन्ने चलन थियो।
हजुर।
यिनी बुझिएको वनभरि सबै भुजालको
ए पहिला पञ्चायत ऊ थियो होला नि होइन?
बुगीमा अब पञ्चायतमा अब पछि पो उठ्यो। उठेर त अब जो बलिया भुजालहरू बलिया भएर अब यो बन्ने मेरो, यो बन्ने मेरो उठेर अब उछिन पासिन गर्दा अब भुजाल बाटो भएर ढुङ्गा ठोक्री जाने, अरू लाटा भएर स्याउला बाँधे स्याउला र काटेर राखेको मान्छेको सुकेर गयो बुढी बलङदेखि गाँठो बारेर छिचेर गए।
हजुर।
उसले ढुङ्गा गारेको चिनो बस्यो ढुङ्गा अब आँखाले पनि नखाने पानी पनि नजल्ने। त्यो भएर यो थरी मेरो, यो खोलादेखि साथ मेरो गऱ्यो भुजालहरू बाठा भए सिमानामा पनि थरी गराए। आखिरी बेलामा गाविस सिमाना बाँध्दाखेरि हिमप्रसाद थकाली, शिव प्रधान घरतीहरू तिनी उठ्दाखेरि उता ओमराले ओमराको वन यो लामेला, रासवनको वन उसको हिमप्रसादकै पाला बानाका रासवन, साउथ यो खौरी वन र यता यो दलिजो र सुर्केतिर उनले बाँडफाँड गरेका यति तेरो यति मेरो गरेर अब सीमा बाने। सीमा बाँध्दाखेरि उठेर अघि दिपलाल पालामा यो बाख्रा खोलाबाट सेजुङसरदेखि यहाँ सीमा बाँध्यो, हिमप्रसाद पाला गुर्गार खोलादेखिबाट बाँधेर यता सिओडार खारा बैलदेखिबाट सिमाना बाँध्यो र सिमानाबाट सुतायो।
जस्तै आउनको लागि जेठको 10 गते हुनपर्छ होइन? अनि फर्किनको लागि चाहिँ के हुन्छ यसको?
फर्किनको लागि आफ्नो खुसीले कोहीले मोल बनाउँछ भनेर चाँडो जान्छन्,
हजुर।
कोहीले अब होइन हाम्रो छैन भनेर पैसा पनि बस्छन्। हामीहरूको औलोको वनमा जाँदाखेरि 22को तिथि गराउँथ्यो। आजभोलि त्यस्तै आफ्नो खुसीले वन नफुकाउने, आफ्नो खेतमा काल्ना पाता घाँस खुवाउन मिल्छ भनेर त्यसो उछिन्न पासिन गरेका छन्। हामीहरूको लेखमा असोजको लाग्ने सङ्क्रान्ति दिनको तिथि गरा हामी भाइको हाम्रो खुसीले उनी जान्छन्।
ए
एक थरी राख है माग्छु र बसौँला भनेर एक थरी राख्छन् उनीहरू हामी दुई भाइको लागिमा, उनी अरू गएर सर्छन् के।
अरू बेला वैशाख के अरे जेठको 1 गते आइसक्ने गोठ यसपालि किन 13-14 गते भयो सनौ?
हामीहरूले गोल्लाले थिचिराखेको के भयो भने अब जब सालदिने अघि नै थिचिराखेको थिएँ, अरूको सङ्क्रान्ति दिन आउने अघि गएर तैँले हाम्रो छोरी चढिदिस् भनेर थिची जो अघि आउँछ जेठको 10 भन्दा अगाडि तिमीले 10,000 तिर्ने भनेर हिसाब गराए।
हजुर। ए त्यही भएर 13 गते आउनुभयो यता, नत्र खास जेठको 1 गते आउनुपर्ने होइन र?
जेठको 1 गते आउनु पर्ने उताका हिँड्छन् सातवनतिरका।
ए ए हजुर
हामीहरूको यो सुर्के दल्लेजुर यिनी सर्ने यताकाले सन्दर भाइ भएर उनी आए त यताको उता जान्छन्, उता यता आउँछन्।
हजुर हजुर।
जसको 1 गतेभन्दा अगाडि नआउने, जो अगाडि आउँछ त्यसले 10,000 रुपियाँ आउने भनेर त्यसैले त्यससम्म लुक्याएको दल्लेजुरको र सुर्क्याको चोक्याको हुनाले गर्दा
ए योहरूको बुकीलाई चाहिँ के लामेला भनेर चिन्छन्?
यो नै लामेला यो डाँडाको ओह्रालो बोट, माथि सुर्के, यो फुर्का दल्लेजुर, यो त पाइ चुक्के बुकी छन् मुरा दाउरा दुईटाहरूको छन् हेरेर।
पोहोर भदौमा झरेदेखि झन्डै 9 महिनापछि मात्र भीमबहादुर लामेला बुकी आइपुगेका थिए। हावापानी र हिउँले गोठको छानामा केही क्षति पुर्याएको थियो, त्यसैले उनी गोठको छाना टालटुलमा लागे। यता अरू सदस्यहरू कोही चुलो बाल्नका लागि दाउराको जोहो गर्नपट्टि लागे त कोही पाडापाडीका लागि घाँसको बन्दोबस्त गर्नतिर लागे।
भार जुन हुन्छ यो जोड हो नि। ल अरू फाटाको छ।
अबको करिब 3 महिना बुकीका पाटनहरू गाउँलेका गाईबस्तुले खर्कको सुन्दरता थपिदिन्छ। भैँसीको लस्कर र गोठ कुर्ने भोटे कुकुरका आवाजले सिङ्गो बुकी गुन्जायमान बन्नेछ। तर विडम्बनाको कुरा, हरेक वर्ष यहाँका गोठहरू रित्तिँदैछन्।
नआमा अब हानेर हान्न भनेको आएपछि अब
प्राय बुकी उक्लने र गोठ धान्नेहरू 50 कटेकाहरू मात्र छन्।
त्यसै बेला
पुर्खौँदेखि चलिआएको बुकी परम्परा पछिल्लो पुस्तालाई सुम्पिन नसकेकोमा सबै गोठाला बाउबाजे कुलको श्राप लाग्छ भन्ने कुरामा दुखित छन्।
त्यसै छैन। पाराले मै भएर पारासित भगवान्ले सक्छ पाराले
सबैका सन्तानहरू कोही उच्च शिक्षाका लागि सहर पसेका छन् त कोही सुनौलो भविष्य खोज्दै विदेशिएका छन्।
दियो पाराहरू आइपुग्छ
यस्तै परिस्थिति निरन्तर हुँदै जाने हो भने अबको केही दशकमा ढोरपाटनका सबै बुकी गोठहरू रित्तिनेमा कुनै शङ्का छैन।
मै पार्छु भन्दै भइसक्यो दिन्छु भन्दै ठाउँ यहीँ दिन्छु भाइ पाइ त छैन। उनीहरूले भयो बुढो मुसी ल्याएर दाउरा सिलारीले बाल्यो भने नि बनु दाउरा कोहीले काट्यो भन्दै उतै मुरा बाल्ने यो अन्न मुनो गोर्खा दारा भारा फले छिरेर बाल्ने यस्ता नियम है।
आइज।
काट पाराहरू हुन पारा आउँथ्यो हुन उता छवटा सातवटा त बहिनी पारा भयो।
है। सातवटा, तिनवटा उक्री, तिनवटा।
त्यो छवटा बस्छन् मरन्ती पारा हो यता भन्ने।